2074 चैत्र 11 गते 90 बोरा सिमेन्ट चोरी भएको घटनामा मेरो नाम समावेश गरी विभिन्न सञ्चार माध्यमहरूबाट समाचार प्रसारण हुँदा म आश्चर्यचकित भएको छु। जनप्रतिनिधिको हैसियतले चोरी भएको सिमेन्टको खोजी गरी घटनामा संलग्न व्यक्तिहरूलाई प्रशासनको जिम्मा लगाएको तथ्यलाई बिर्सेर मलाई राजनीतिक प्रतिशोध साध्ने घटनाप्रति खेद व्यक्त गर्दछु। सामाजिक र राजनीतिक नेतृत्व गर्दै जनप्रतिनिधिको रूपमा वडाको समग्र विकासका लागि निरन्तर क्रियाशील मेरो मुद्दालाई अवरोध पुर्याउने ध्येयले प्रत्यायोजित घटनाबाट म पाठ सिक्दै वडाको विकासमा सक्रिय भइरहने विश्वास वडावासीहरूमा दिलाउन चाहन्छु। हजुर, भ्याएन।
यो नाम आएको छैन भन्नुभयो, अनि भिडियो एउटा सार्वजनिक भएको थियो, म चाहिँ अर्धचेत अवस्थामा गएँ भन्ने एउटा नामैसहित आएको थियो, आवाजसहित हजुरको, त्यो चाहिँ के रहेछ हजुर?
अनि म अलिकति ठट्याउली पारामा बोल्ने मान्छे पनि हुँ।
हजुर, ठट्यौली पारा हुन्छ हजुर।
त्यो ठट्याउली पारामा होइन, मैले चाहिँ त्यति गम्भीरता नभई मेरो सत्य कुरा के थियो भने मैले नै सिमेन्ट फेला पारेर मैले नै मान्छेलाई कागजको प्रहरी प्रशासनबाट मान्छे लगेर सर्जियन मुचुल्का गराएर अनि मेरै जिम्मामा सिमेन्ट मसँग थियो।
हजुर हजुर। ए तपाईँले लाने, तपाईँले जिम्मा लगेर फिर्ता गर्ने त्यसलाई के भन्नु?
होइन, त्यसो होइन, जहाँ सिमेन्टी हराएको थियो त्यो सिमेन्टीलाई तपाईँको पहिलो पत्ता लगाउने मान्छे त म हो।
तपाईँ राति 8 बजे जानुभएको हो कि होइन? त्यसमा तपाईँ आफै बोल्नु भएको छ, म आफै अर्धचेत अवस्थामा गएँ भनेर बोल्नु भएको छ।
होइन होइन होइन, म त्यहाँ धेरै पटक गएको छु। धेरै पटक तपाईँको कहिले गिटी सार्दिनँ, कहिले पानी जोड्दिनँ, कहिले बिजुली जोड्दिनँ, कहिले तपाईँको त्यो मिक्सर मेसिनहरू सार्दिनँ। म त पारिवारिक रूपमा त्यहाँ गएको छु। मलाई त्यो दिन सिमेन्टी लाँदैछ भन्ने कुरा मलाई त थाहा थिएन नि त।
तपाईँको त्यहाँको गालीले बोलेको छ, वडा अध्यक्षजी आएर यहाँ गेट खोल्न लगाउनु,
सिमेन्ट आउँछ कसले लान्छ त्यो कुरा त थाहा थिएन नि त। सिमेन्ट त भोलिपल्ट मैले नै पत्ता लगाएर यहाँ छ सिमेन्ट भनेर ठेकदारलाई त मैले पो लगाएर देखाएको छु त।
ठेकेदार आफै आरोप लगाइरहेको छ नि त त्यसमा, किन आरोप आउँदैछ त?
लगाउनु भएको छैन, लगाउनु भएको होइन, छैन लगाउनु भएको
भनेपछि मिटिङमा ठट्याउने पाराले बोल्नु हो।
होइन। मलाई त त्यो शोभासँगै थिएन कि मलाई चोर लगाउँछन्, यो समुदायले चोर लगाउँदैछ भन्ने त मलाई थाहै थिएन, कल्पना पनि गरेको थिइनँ मैले।
त्यो 3 बजे त्यहाँ खोला मिटिङ रहेछ नि 3 बजे, त्यतिखेर बोल्नु भएको छ नि त।
फोटोग्राफर
सिङ्गो जाँदैछ पत्रकार छ कि छैन म त्यो कुरै गरिनँ। म त जहिले पनि ठट्यौली पाराले बोल्ने, ठट्यौली पाराले बोल्ने
जस्तो वडा
गर्छ भन्ने कुरो उहाँलाई थाहा भएन।
भएन।
जिम्मेवार मान्छे जिम्मेवार तरिकाले बोल्नु पऱ्यो नि त हजुर।
कर्मीहरू बोकेर गएका चाहिँ त्यो गरे, त्यो लुकेर चाहिँ भिडियो गरे। अब मान्छे त बोल्छ औपचारिक रूपमा, हामीले पनि ठट्टा गर्छौँ नि त्यो कुरा। त्यसैलाई चाहिँ कतै नियोजित रूपमा लाग्ने हो भने त त्यो पनि त रेकर्ड हुने भयो नि त।
तपाईँको नाम जोडिया छैन एउटा कुरो भयो होइन। अब त्यो तपाईँको नाम नजोडिए हुँदाखेरि 2-3 दिनसम्म तपाईँ फेरि किन मौन रहनुभयो त नि?
12 गते तपाईँको चाहिँ प्रहरी त्यहाँ गएर तपाईँको सर्जियन मुचुल्का गरेर तपाईँको चाहिँ ती त्यहाँ भएको सिमेन्ट चाहिँ तपाईँको मेरो जिम्मा लगाएर मैले कागज गरेको छु, मेरो जिम्मामा छ, राज्यले मलाई जिम्मा दिएको। र तपाईँको 13 गते त्यो ट्र्याक्टरवाला र सिमेन्ट राख्ने भाइलाई यहाँ लिएर आएर प्रहरीले अनुसन्धान गरिसकेपछि यिनीहरूलाई लिन्छु भनेर तपाईँको हाम्रो स्थानीय ठेकेदार भाइ हेमशङ्कर देवकोटाजीले भन्नुभयो र त्यसपछि त्यो ट्र्याक्टर र चालक र ती भाइ घर गएका छन्। अन्य अन्य विषयहरू यहाँहरूलाई कहीँ कतै जिज्ञासा लाग्यो भने हेमशङ्कर देवकोटाजीसँग पनि बुझ्न सक्नुहुन्छ। कुमारजी र हाम्रो हेमशङ्करजी दुइटै ठेकेदार हो।
कुमारजीले लिनुभएको थियो कि नाम त्यही भएर।
त्यसको विस्तृत पाटोहरू चाहिँ हामीलाई चाहिँ अलिकति शङ्कै छ, अहिले हामी पनि बोल्न सकिरहेको छैनौँ कि त्यो जुन मान्छे फरार भइरहेको छ त्यो फरार मान्छेलाई यहाँहरूको पनि सहयोगमा हामी पनि लगाइरहेको छौँ। त्यो मान्छे पक्रिसकेपछि छर्लङ्ग कुरा आउँछ। त्यसमा ज्यादै ज्यादै।